नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सिक्किमको राजनीतिक अपडेट्स लिएर तपाईहरु समक्ष उपस्थित भएकी छु। एस के एम पार्टीले सरकार गठन गरेको आज एक वर्ष पूरा भएको छ र यस अवसरमा सिक्किमका विभिन्न राजनीतिक दलहरूले सरकारलाई बधाई दिने कार्य गरिरहेका छन् भने एक वर्षको अवधिमा एस के एम पार्टीको सरकारले के कस्तो काम गर्यो यसमाथि पनि टीका टिप्पणी दिइरहेका छन्। सिक्किम प्रदेश कंग्रेसका अध्यक्ष भरत बस्नेतले एस के एम पार्टीको यस एक वर्षको कार्यकालमा 20% काम गरेको र थप 80% काम गर्न बाँकी नै रहेको अध्यक्ष भरत बस्नेतले बताउनु भएको छ। हेर्नुहोस् उहाँको भनाई। एस के एम पार्टीले सरकार गठन गरेको आज एक वर्ष पुगेको छ। सिक्किम प्रदेश कंग्रेस एस के एम पार्टीको यस एक वर्षको कार्यकाललाई कसरी हेर्छ सर?
सर्वप्रथम श्रीमान पीएस गोले, सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष तथा सिक्किमका मुख्यमन्त्री, छैटौँ मुख्यमन्त्रीलाई आजको दिनमा सिक्किम प्रदेश कंग्रेसले शुभकामना र बधाई टक्राउँछ। र यो एक वर्षको कार्यकाल तपाईहरुले जुन चाहिँ मनाउनु हुँदैछ आज, र विशेष हाम्रो कंग्रेसको तपाईहरुलाई यति नै भनाइ छ कि तपाईहरुले जो चुनावको अगाडि तपाईहरुको पार्टी 2013 मा जन्मिएर जुन चाहिँ वचनहरू जनतालाई दिनुभएको थियो त्यो वचनहरूलाई याद गर्नुहोस् र जहाँसम्म तपाईहरुले दिएको वचन सम्भाषणहरूमा तथा आफ्नो जुन चाहिँ प्रचार माध्यमद्वारा र चुनावमा बाँडिएको जति पनि घोषणापत्रहरू छ त्यसमा मैले हेर्दाखेरि 10% पनि तपाईहरुले प्राप्त गर्नु भएन। हुन त समय एक वर्षमा हामी सबै कुरो दोस्याउनु उचित हुँदैन होला र मैले प्रष्ट रूपमा भन्नु हो भने एस के एम सरकारको एक वर्षको उपलब्धि 20% तपाईहरुलाई म प्लस पोइन्ट छ भने 80% चाहिँ तपाईहरुको माइनस पोइन्ट छ। तपाईहरुले 20% उपलब्धिहरूमध्येमा सबैभन्दा राम्रो उपलब्धि मैले देखेको तपाईहरुले जुन चाहिँ पञ्चायत व्यवस्थामा यो राजनैतिक नगरेर जो जनतालाई स्वतन्त्रता दिनुभयो त्यसमा तपाईहरुलाई म बधाई दिन्छु। अब जनता एक प्रकारको त्यसमा स्वातन्त्र्य पाए, उहाँहरूले गाउँको जो एउटा मुखिया चुन्नुको लागि, आफ्नो पञ्चायत चुन्नुको लागि कुनै पार्टीको दबदबा हुँदैन, पार्टीको करकापमा भोट हाल्नु परेको छैन। तर लगत्तै उतापट्टि हेर्नुभयो भने तपाईले त्यसमा 50, अब आधा मात्रै भएको छ, एक मार्क्समा आधा मार्क्स भयो, आधा मार्क्स त्यसमा तपाईलाई पाइन्छ। आधा मार्क्स कहाँ रह्यो भन्दा हुन्छ भने तपाईले म्युनिसिपल एक्टमा फेरि सुधार ल्याउनुपर्छ। म्युनिसिपल चुनावहरू मुखमै छ। अब हुन त अब यो परिस्थिति महामारीको अवस्थामा के हुने हो भोलिको दिनमा भन्न सकिँदैन, तर म्युनिसिपल एक्ट जहाँसम्म हेर्दाखेरि सिक्किम जस्तो सानो राज्यमा जरुरी छैन, प्रथम त जरुरी नै छैन। र तपाईले जब तपाईको सरकारले यति दलगत राजनीतिको पञ्चायतबाट निकालेर स्वतन्त्र बनाउनु भयो भने यो जुन म्युनिसिपल अथवा नगर पञ्चायतहरू जति पनि छ सिक्किमको लागि जरुरी छैन, सिक्किमको जनसङ्ख्याको लागि जरुरी नै छैन। र अर्को कुरो अगर गर्नु नै हुन्छ भने ती म्युनिसिपल चुनावहरू पनि राजनीतिकरण नगरियोस्, राजनीतिक टिकटमा नलडियोस्, जनताले स्वतन्त्र भएर चुन्नु पाउनु उहाँहरूको आफ्नो के अरे पार्षदहरू। र अन्य कुरोमा भन्नु पर्यो भने तपाईँले भनिसक्नु भएको छ, हाम्रो पीएस गोले साहब स्वयंले भन्नुभएको छ कि म एउटा के अरे कृति कायम गरेँ, प्रजातन्त्रमा मैले एउटा कृति कायम गरेँ। के कृति कायम गर्नुभयो भन्दाखेरि आफ्नै पार्टीको उम्मेदवारलाई भाजपामा उम्मेदवार बनाएर दुईटा सिट आफू बहुमतमा हुँदाहुँदै दुईटा सिट भाजपालाई दिनुभयो र आफ्नै उम्मेदवारलाई फेरि भाजपाको टिकटमा चुनाव लडाएर आज पनि उहाँ भाजपाको विधायक बनाउनु भएको छ। र यो एउटा नयाँ कृति तपाईँले कायम गर्नुभयो, खुद तपाईँको खुदै मुखले भन्नु वचन भयो। र प्रजातन्त्रमा हेर्नुहोस् र गणतन्त्रको धर्म हेर्नुहोस्, गणराज्यभित्रमा हामी राज्य एउटा सिक्किम पनि राज्य हो। समय सँगैमा अस्ति जुन चाहिँ तुफान चल्यो त्यहाँ बङ्गालमा देशका प्रधानमन्त्री भिजिट आउँदाखेरि ममता ब्यानर्जीको कस्तो खालको उहाँप्रतिको के अरे स्वभाव देखाउनु भयो कि हामी एउटा गणराज्य मध्येमा एउटा राज्य हो भने बङ्गाल पनि त्यस्तै एउटा राज्य हो, अन्य राज्यहरू पनि त्यस्तै हो। र कमसेकम सङ्घीय जुन चाहिँ फेडरल जुन चाहिँ हाम्रो युनियन हो भारतको, तपाईँ पनि एउटा राज्यको मुख्यमन्त्री हुनुहुन्छ। तर यसरी नै तपाईँले आफ्नो राज्यको मर्यादालाई बचाएर काम गरिदिनुहोस्। र अर्को कुरो तपाईँले भन्नुभएको थियो, मेरो परिवार यही उपचुनावमा, यो पारीको उपचुनावमा यो बृहस्पति पर्साङ स्कुलमा आएर भन्नुभएको थियो, म यदि भएछु भने, विधायक भएछु भने मेरो परिवारका सदस्य हुने छैनन् भनेर। र कहाँसम्म तपाईँले वचन राख्नुभयो त्यो कुराहरू ख्याल गर्नुहोस्। यो जनता हो, जनता प्रजातन्त्रमा सबैभन्दा ठुलो जनता हो। आज हेर्नुहोस् हामी महामारीमा छौँ, महामारीको समयमा धेरै कुरा गर्नुहरू छैन, तर जहाँसम्म मैले अनुभव गरेको हेर्दाखेरि एसकेएमले आफ्नो आत्मसम्मान, राज्यको आत्मसम्मान, सिक्किमेको सामाजिक आत्मसम्मानहरूलाई बचाएर काम गरिदिनुहोस्। र एक कुरा मैले तपाईँहरूलाई बार बार तपाईँहरूलाई बिन्तीहरू राख्छौँ, विपक्षी हामी तपाईँको दोष, हामीलाई तपाईँले यति साह्रो दोस्याउनु जरुरी छैन। तपाईँले जनमत पाउनुभएको छ, जनमत पाइसकेपछि त्यो जिम्मेवारी, जनताको भोटको जिम्मेवारी लिएर शासन चलाउनुहोस्। शासन आफैले बताइहाल्छ कि तपाईँले राम्रो गर्नुहुँदैछ कि नराम्रो गर्नु, त्यो त शासनले बताइहाल्छ। तर तपाईँको विपक्षीमाथि सानो सानो कुराहरूमा यो एफआईआर गरेर जो सोसियल मिडियाहरू जस्तोको कर्मीहरू, जो कार्यकर्ताहरू छन् त्यस्ताहरूलाई दुःख दिनु प्रजातन्त्रमा त्यो पटक्कै सुहाउँदैन। प्रजातन्त्रमा विश्वमा हेर्नु भने मानव अधिकार हुन्छ, हाम्रो देशले पनि मौलिक अधिकारहरू सुनिश्चित गरेको छ नागरिकहरूलाई भनेदेखि ती नागरिकहरूको मौलिक अधिकार हो र फ्रिडम अफ एक्सप्रेसनसम्म तपाईँले सहनु भएन भने प्रजातन्त्रको तपाईँले मूल्य बुझ्नु भएको छैन। र तपाईँको शासनमा जुन प्रकारको हामी यो घटनाहरू देख्दैछौँ अति नै दुर्भाग्यको कुरो हो। प्रजातन्त्रमा मान्छेको मौलिक अधिकारलाई दबाउनु हुँदैन। र जो प्रशासनको निकायहरू छन्, जस्तो आज हेर्नुहोस् कोभिड-19 को कारणले गर्दाखेरि दुनियाँ बिहाल छ, विश्व बिहाल छ। र यस्तो अवस्थामा अब एसटिएनएमको कुनै सुप्रिन्टेन्डेन्टले एफआईआर गरेर कुनै एउटा सानो सोसियल मिडियाको कुरोहरूलाई कुनै मान्छेलाई त्यसको प्रतिक्रियाहरूको अलिकति पनि सहन, आफ्नोमा सहने क्षमता नभएको, टलरेन्स नभएको। र टलरेन्स हेर्नुहोस्, एउटा कुरो याद गर्नुहोस् जहिले पनि कि टलरेन्स समाजको एउटा मुख्य कुरो हो र प्रशासनको सबैभन्दा ठुलो एउटा बल पनि हो, शक्ति पनि हो। सहनुपर्छ, हामीले बहुत कुरो सहनुपर्छ प्रजातन्त्रमा। तर तपाईँहरूले देखाउने एउटा राम्रो बाटो जनता तपाईँलाई दिएको छ, त्यो तपाईँलाई 5 वर्षको भोट अधिकार दिएर तपाईँलाई शासन चलाउनु, त्यो शासन देखाउनुहोस् न। किन यो सानो सानो फेसबुकमा मिडिया सर्कुलेसनमा तपाईँहरू अतालिनुहुन्छ? यसरी अतालिनु हुँदैन। र
भनेपछि तपाईँले अघि एचिभमेन्टको जुन कुरा गर्नुभयो, 20% उहाँहरूको एचिभमेन्ट देख्नुहुन्छ भने 80% उहाँको अझै पनि उहाँहरूले वचन पुरा गर्नुभएको छैन भनेर भन्न चाहनुहुन्छ।
ज्यू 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 त्यो त मैले भनि नै सकेँ। अब उहाँको आफ्नै घोषणापत्र हेर्दाखेरि भइहाल्छ। र 20%मा मैले त्यही देखेँ कि पञ्चायतको जुन चाहिँ उहाँहरूले त्यो परिवर्तन ल्याउनु पञ्चायत चुनावमा, त्यसलाई पनि मैले 20% दिएकै हुँ। र 80% हेर्नुभयो भने त उहाँहरूको अब एक एकवटा कुरा तपाईँको लामो हुनसक्छ भनेर मैले छोटकरीमा गएको कि सबैभन्दाखेरि हामीलाई उहाँले लोकल प्रोटेक्सन एक्ट, हामीले सुरक्षा दिन्छु, लोकल प्रोटेक्सन दिन्छु भनेर धेरै मानिसहरू जो अयोग्य छन्, सिक्किमको कानुनले तिनीहरूलाई दिँदैन त्यस्तो अधिकार, र पनि उहाँहरूलाई नियुक्ति गरियो। त्यसले नै छर्लङ्गै बताउँछ। यो के अरे एक्सटेन्सन दिने, रिअपोइन्ट गर्ने, यो विभिन्न बाधाहरू ल्याएर जो पढालेखा शिक्षित भाइ बहिनीहरूको एउटा अपर्च्युनिटीहरूलाई कम गर्नुहुन्छ त्यहाँ नै देखिन्छ। यस्तो त थुप्रो छ, अब यो भनेर साध्य छैन। तर यो आजको दिन एउटा उहाँहरूको लागि राम्रो दिन हो र यो राम्रो दिनमा किन नराम्रै कुरा गरेर मात्रै भनौँ भनेर मैले भन्न चाहेको। र उहाँलाई म यति नै अनुरोध गर्न चाहन्छु, जनतालाई दिएको वचनलाई फेरि पनि तपाईँ फर्केर हेर्नुहोस्, पढ्नुहोस् र ढाकछोप गरेर केवल फेसबुकमा र यो सोसियल मिडियामा छोप्ने काम नगर्नुहोस् र जहाँसम्म हुन्छ प्रशासनको गरिमालाई बचाउनुहोस्, मुख्यमन्त्री र यो राज्यको गरिमालाई बचाइदिनुहोस्। मेरो एउटा अन्तिम तपाईँलाई अनुरोध के राख्न चाहन्छु भनेदेखि चाहिँ जुन चाहिँ यो अनुष्का शर्माको एउटा पातल लोकको एउटा समस्या आयो, यो सम्पूर्ण हामी सबै भाषाभाषी, नेपाली भाषा जसले आफूलाई नेपाली बोल्नुहुन्छ, नेपालीमा संवाद गर्नु राख्नुहुन्छ भनेदेखि ती भाषीहरूको मर्यादाको कुरो हो र त्यसमा कमसेकम तपाईँ एउटा नेपाली मूलको एकजना मुख्यमन्त्री भएकोले गर्दाखेरि कमसेकम एउटा पत्रचार गरेर त एउटा भारत सरकारलाई यसलाई जानकारी दिनुहोस्, यो आपत्तिजनक छ, यो खारेज हुनुपर्छ भने तपाईँकोबाट हुनुपर्छ भन्ने म एकदमै आज पनि फेरि यो कुरो दोहोऱ्याउनु चाहन्छु, आज दोहोऱ्याइरहन्छु। र अर्को कुरो के छ भने यो कोभिड-19मा हामी अलग अहिलेसम्म बाँचेको थियो, एउटा केस भयो, हाम्रो एउटा मात्रै केस भएको छ र पनि यसमा हामी कोही पनि अतालिने काम छैन, संयम राख्नुपर्छ र राज्य सरकारलाई हामी सबैले सहमति पनि दिनुपर्छ। तर राज्य सरकारले आफ्नो आफ्नो जुन चाहिँ गर्नुपर्ने तपाईँको कामहरू छ, जिम्मेवारीहरू छ, त्यो चाहिँ पूर्ण रूपले निभाइदिनु भएको छैन। यसमा सबैभन्दा म तपाईँलाई बिन्ती गर्छु, एसटिएनएम हस्पिटल गएर एकताल तपाईँले छड्के जाँच गरेर भए पनि हेरिदिनुहोस्, सफाइ त्यहाँनिर छैन। जब सफाइसम्म हामीले एउटा हस्पिटलमा हामीले बनाउनु सकेको छैनौँ भने यो एउटा दुःखलाग्दो कुरो हो। र अहिले तपाईँले त्यहीँनिर हामीले कङ्ग्रेसको तर्फबाट हामीले बार बार बिन्ती राखेको थियौँ, कोभिडको लागि अलग्गै हस्पिटल राख्नुपर्छ भनेर पुरानो हस्पिटललाई प्रयोगमा ल्याउँ। तपाईँले हाम्रो कुरा सुन्नु भएन, तर कुनै प्रकारको त्यहाँनिर समस्या बढेर गयो, जस्तो आज दिल्लीमा जुन चाहिँ हस्पिटलहरूमा भएर छ त्यो खालको अवस्था भइदियो भने चाहिँ हाम्रो लागि समस्या हुनेछ। र सत्ता सधैँभरि मिठो हुँदैन, सत्ताको मिठास चाहिँ पछि जस्तो एकदम गुलियो खाने आदत भयो भने डायबिटिज बिमार लाग्छ, शरीरमा पनि डायबिटिज लाग्छ। सत्तामा पनि पोल झोस र यो चाप्लुसीमा नरहनुहोस्, कोही बेला खस्रोहरूमा अनुभव गर्नुहोस्, खस्रोले चाहिँ तपाईँलाई रोग लाग्दैन। मेरो बधाई यति नै छ, धन्यवाद।
अहिले सुन्नुभयो एस के एम पार्टीको एक वर्षको कार्यकालमाथि सिक्किम प्रदेश कंग्रेसका अध्यक्ष भरत बस्नेतको भनाई। थप अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।